Radio Safford.
सेफर्ड FM 89.2 मेगाहर्जमा शैक्षिक समाचार, शिक्षा सरकारवालाहरूसँगको भलाकुसारी र समसामयिक शैक्षिक सवालहरूमा समीक्षात्मक टिप्पणी सहितको शैक्षिक कार्यक्रम शैक्षिक दर्पण। शैक्षिक दर्पण, शैक्षिक दर्पण। प्रत्येक शनिबार साँझ 5 बजेदेखि 6 बजेसम्म प्रस्तोता तेजेन्द्र प्रसाद भूषालका साथ सुन्न नछुटाउनुहोला, मात्र सेफर्ड एफएम 89.2 मेगाहर्जमा।
आदरणीय श्रोतावृन्द नमस्कार। यहाँहरू सुन्दै हुनुहुन्छ रेडियो सेफर्ड एफएम 89.2 मेगाहर्ज र सदाको शनिबारको साँझको समाचार पश्चात 5 बजेको समाचार पश्चात नियमित रूपमा प्रसारण हुने साप्ताहिक कार्यक्रम शैक्षिक दर्पण लिएर म उपस्थित भएको छु। कार्यक्रम प्रस्तोता तेजेन्द्र प्रसाद भूषाल र यो कार्यक्रमलाई अनियर गर्न सघाउ पुर्याइरहनु भएको छ प्राविधिक कक्षबाट प्राविधिक मित्र विमलाले। आदरणीय श्रोतावृन्द, हामी विगत लामो समयदेखि रेडियो स्टेसन र सेफर्ड एफएम 89.2 मेगाहर्ज मार्फत शिक्षासँग सम्बन्धित विभिन्न सरोकारवाला पक्षहरूसँग समसामयिक शैक्षिक विषयहरूमा भलाकुसारी गर्ने र शिक्षा सरोकारवालाहरूलाई शिक्षाको समसामयिक शैक्षिक विषयहरूमा र सामुदायिक विद्यालयको शैक्षिक विषयवस्तुहरूमा जिम्मेवार बनाउने, जवाफदेही बनाउने उद्देश्यले यो कार्यक्रम नियमित रूपमा प्रसारण गर्दै आइरहेका छौँ। हामीले आज पनि यो कार्यक्रमको 56औं श्रृङ्खलामा हाम्रो रेडियो स्टेसनमा विशिष्ट पाहुनाहरूलाई निमन्त्रणा गरिसकेका छौँ। सामान्य तथ्याङ्कलाई हेर्दा सामुदायिक विद्यालयमा कक्षा 1 देखि 8 सम्म आधारभूत तहमा 68,162 महिला शिक्षक र 1,27,000 पुरुष शिक्षकहरू छन्। 40,448 महिला शिक्षक बाल विकास केन्द्रमा सहयोगी कार्यकर्ताको रूपमा कार्यरत छन्। तर संस्थागत विद्यालयमा भने, सामुदायिक विद्यालयमा भने सबै तहमा महिला शिक्षकहरूको संख्या भन्दा पुरुषहरूको संख्यामा वृद्धि भएको बढी देखिन्छ। विशेष गरी कक्षा 9-12 सम्मको तहमा महिला शिक्षकहरूको संख्या ज्यादै न्यून देखिन्छ। हुन त नेपाल सरकार त्यसै गरी विभिन्न निकायहरू, कानुनहरूमा महिलाहरूको सहभागितालाई वृद्धि गर्नको निमित्त विभिन्न प्रकारका नीति नियम कानुनहरू निर्माण गरिएका छन्। त्यसै सन्दर्भमा शिक्षक सेवा आयोगले पनि महिलाहरूको शिक्षण पेसामा महिलाहरूको आकर्षणमा वृद्धि गर्नको निमित्त, त्यसै गरी महिला शिक्षकहरूको संख्यामा वृद्धि गर्नको निमित्त विभिन्न प्रावधानहरूको व्यवस्था गरेको छ। 2049 सालमा एउटा परियोजना कार्यान्वयनमा थियो, जुन परियोजना आधारभूत तथा प्राथमिक शिक्षा परियोजनाको रूपमा कार्यान्वयनमा आइरहेको थियो र त्यसमा एकजना महिला शिक्षक आधारभूत तहमा न्यूनतम हुनुपर्ने व्यवस्था गरेको थियो। त्यसै गरी अहिले शिक्षक सेवा आयोगले महिला आरक्षणको निमित्त प्रतिस्पर्धामा महिला आरक्षणको निमित्त पनि व्यवस्था गरेको छ। यो प्रावधानले महिला शिक्षकहरूको संख्यामा वृद्धि त उल्लेख्य मात्रामा केही वर्ष अगाडिदेखि भइरहेको छ, तर महिला शिक्षकहरूको संख्यामा वृद्धि भए तापनि विद्यालयमा कार्यरत महिला शिक्षकहरूको सन्दर्भमा केही मूलभूत समस्याहरू पनि देखिएका छन् र यसले केही अवसरहरू पनि प्रदान गरेको छ। अहिले आज हामी यो श्रृङ्खलामा, शैक्षिक दर्पणको यो श्रृङ्खलामा महिला शिक्षकहरूको वर्तमान अवस्था, यो शिक्षकको नियुक्तिको व्यवस्थापनको सन्दर्भ, कार्यरत महिला शिक्षकहरूको विद्यालयमा समस्या तथा अवसरहरूको सन्दर्भ र महिला शिक्षकहरूको थप अवसरको निमित्त राज्यले अवलम्बन गर्नुपर्ने नीतिहरूको सन्दर्भमा हाम्रो चाहिँ छलफललाई केन्द्रित गर्नेछौँ। र त्यसै गरी दोस्रो चरणमा हामीले सामुदायिक विद्यालयको शैक्षिक गुणस्तरको सन्दर्भमा पनि हाम्रा चाहिँ विषयवस्तुको छलफलको विषयवस्तु बनाउनेछौँ। अब यो कार्यक्रममा आज हामी स्थानीय विद्यालय श्री प्रभात माध्यमिक विद्यालयका तीनजना महिला शिक्षकहरूलाई यहाँ उपस्थित गराएको छु मैले।
सर्वप्रथम यहाँ तिनैजनालाई रेडियो स्टेसन शैक्षिक दर्पणको चाहिँ यो कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद सर।
मैले सर्वप्रथम विनिता म्याडमबाट नै आफ्नो संक्षिप्त परिचय, शैक्षणिक परिचय हाम्रा आम श्रोताहरूलाई प्रदान गरिदिनु हुनुको लागि अनुरोध गर्दछु।
धन्यवाद सर। शैक्षिक दर्पण सुनेर बस्नुहुने सम्पूर्ण श्रोताहरूलाई पनि मेरो तर्फबाट नमस्कार। मेरो नाम बिनिता श्रेष्ठ, मेरो घर माडी, तत्कालीन गर्दी गाउँ विकास समिति वार्ड नम्बर 3 भैरवपुरमा जन्मिएर मैले भैरवपुर प्राविबाट 1-5 को शिक्षा हासिल गरिसकेपछि सोमेश्वर माध्यमिक विद्यालय बरुवाबाट 6-10 को शिक्षा हासिल गरी म 2050 सालमा उच्च शिक्षा हासिल गर्नको लागि सप्तगण्डकी बहुमुखी क्याम्पसमा आई। 2050 देखि 52 सालसम्म आइएड को पठन पाठन सँगसँगै 52 सालबाट मैले चाहिँ शैक्षिक सेवामा प्रवेश गरेको हो। 2052 सालमा अघि नै सरले भनिसक्नुभयो, आधारभूत तथा प्राथमिक शिक्षा परियोजना अन्तर्गत महिला परियोजना कोटामा मैले 2052 साल चैत 12 गते नियुक्ति पाएँ। त्यसपछि मेरो प्राथमिक तहको अध्यापन कार्य सुरु भयो। यसै दौरानमा मैले 2063 सालमा प्रावि थायी भई अनि शिक्षणकै क्रममा 2070मा निमावि थायी भएर अहिले 2072मा चाहिँ माध्यमिक तहमा थायी भएर मैले यो प्रभात माध्यमिक विद्यालय शुक्रनगरमा अध्ययन अध्यापन कार्य सञ्चालन गरिरहेको छु।
अनि म्याडमको पनि आफ्नो संक्षिप्त शैक्षणिक परिचय हाम्रा आम श्रोताहरूलाई।
सर्वप्रथम त मेरो नमस्कार। यस शैक्षिक दर्पण कार्यक्रम हेरेर बस्नुभएका सम्पूर्णलाई फेरि पनि नमस्कार। मेरो नाम निर्मला तिवारी, भरतपुर महानगरपालिका 25 शुक्रनगर घर र प्रभात माध्यमिक विद्यालयको शिक्षक। सामान्यतया मेरो शैक्षिक सुरुवात नवलपरासीबाट रहे तापनि अहिले म प्रभात माध्यमिक विद्यालयमा उच्च माविको दरबन्दीमा कार्यरत छु।
अनि मिसको
धन्यवाद।
नमस्ते, मेरो नाम चाहिँ शारदा ढकाल, मेरो घर चाहिँ काभ्रे पलाञ्चोक हो। अनि अहिले यही शैक्षिक यात्राकै सिलसिलामा अब 2073को आयोगमा चाहिँ मैले निमावि शिक्षकको रूपमा, निमावि अङ्ग्रेजी शिक्षकको रूपमा नियुक्ति पाएर यहाँ चितवन जिल्लामा चाहिँ अहिले अध्यापन कार्य गरिरहेको छु।
धन्यवाद परिचयको निमित्त। अब मैले विनिता म्याडमलाई एउटा सामान्य जिज्ञासा राख्न चाहन्छु। जस्तै अहिले मैले पूर्व कथनमा पनि केही विषयहरू राखेँ। अब राज्यले महिला शिक्षकहरूको संख्यामा वृद्धि गर्नको निमित्त विभिन्न प्रकारका ऐन नियम र कानूनहरूमा व्यवस्था गरिरहेको छ। यहाँलाई के लाग्छ, महिला शिक्षकहरूको नियुक्तिको व्यवस्थापनलाई राज्यले पहिलाको समयभन्दा अहिले बढी प्राथमिकता दिइरहेको देखिन्छ? हुन त जति प्राथमिकता दिनुपर्ने हो, जति अवसरहरू प्राप्त हुनुपर्ने हो महिला शिक्षकहरूको निमित्त नियुक्ति, यसको चाहिँ बढुवादेखि लिएर यसको व्यवस्थापनको निमित्त त्यति त भइसकेको छैन हामीले चाहे अनुसार। तर पनि प्रारम्भमा आजभन्दा 10-12 वर्ष अगाडि जुन खालको चाहिँ अवसर थियो, त्यो अवसरभन्दा निकै अवसरहरूको चाहिँ मात्रा वृद्धि भइरहेको छ। राज्यले यो प्रकारको नीति अवलम्बन गर्नुको कारण चाहिँ के जस्तो लाग्छ यहाँलाई?
धन्यवाद सर। त्यो के भने 2062-63 को जनआन्दोलनको प्राप्ति सँगसँगै हामीलाई समावेशिता भन्ने कुरा पनि एकदमै चर्को रूपमा आवाज आइरहेको छ। जसरी अब एकजना पुरुष र महिला सँगसँगै दौडन खोज्दाखेरि पुरुषलाई अल्झाउने केही पनि हुँदैन भने महिलालाई अल्झाउने धेरै सामाजिक पारिवारिक ती तत्त्वहरू हुन्छन्। जस्तै घर भन्यो, माइती भन्यो, मावली भन्यो, छोराछोरी भन्यो, सास ससुरा भन्यो, यी सबै कुराहरूले चाहिँ महिलालाई अल्झाउने हुँदाखेरि थोरै भए पनि एउटा 33% अनिवार्य सहभागिता गराई त्यसको लागि 33% सहभागिता सुनिश्चित गर्नको लागि जुन समावेशी कोटा निर्धारण गरेर महिलाहरूलाई पनि एउटा यो क्षेत्रमा आउन जुन सहज वातावरण तयार गरिदिएको छ, यसको लागि हामीले धेरै धेरै धन्यवाद भन्नु नै पर्छ। यसको सँगसँगै पनि हुन त धेरै सुविधाहरू प्रदान गरिसकेको छ नेपाल सरकारले। जस्तै महिलाको लागि, पुरुष शिक्षकको लागि 1 वर्ष त्यो के भन्छ परीक्षणकाल हुनुपर्छ भने महिला शिक्षकको लागि 6 महिना परीक्षणकाल भए त्यो परीक्षणकाल सकिन्छ।
6
अनि त्यसपछि यो नियुक्तिकै क्रममा पनि जस्तै विकास क्षेत्र स्तरीय कम्पिटिसनमा नाम निकाले पनि खुल्लामा नाम निकाल्नु भएको पुरुष साथीहरूले भन्दा समावेशी कोटामा नाम निकाल्नु भएको महिला साथीहरूले चाहिँ यो क्रम जुन यो विद्यालय रोज्ने क्रम चाहिँ त्यसमा प्राथमिकता पाउनु भएको छ। यसले गर्दाखेरि घर पाएक भनेर दैलो नजिकैको स्कुल नभए पनि कमसेकम सो जिल्लामा अथवा आफूले चाहेको जिल्लामा महिला शिक्षकहरूले नियुक्ति पाउने सम्भावना बढी भएको छ। यो कुराको लागि नेपाल सरकारलाई धेरै धेरै धन्यवाद दिँदै यतिले मात्रै महिलाहरूको सहभागितालाई सुनिश्चित नगर्ने हुँदाले यस्ता कानुनी प्रावधानका साथसाथै हामी तमाममा जनचेतना पनि जागरण गर्ने खालका अभियानहरू सञ्चालन गर्नुपर्छ भन्ने मलाई लागिरहेको छ। जस्तै हामी महिला शिक्षकहरू कुनै नयाँ विद्यालयमा नियुक्ति लिएर जाँदै गर्दाखेरि अथवा सरुवाको लागि हामीले चाहिँ त्यो सरुवाको लागि सहमति माग्दै गर्दाखेरि ए महिलाको अनि घर, स्कुल, केटाकेटी अनि साधन चलाउन यस्ता कुराहरूले चाहिँ हामीलाई धेरै यो प्रश्नहरू सके त प्रत्यक्ष नै अथवा नसके पनि अप्रत्यक्ष रूपबाट यस्ता किसिमका प्रश्नहरूको हामीले सामना गर्नुपर्ने हुन्छ। होइन, महिलाहरू पनि हरेक कुरामा सक्षम छन्। महिलाहरूले घर परिवार सबैलाई व्यवस्थापन गरिकन पुरुष सरह नै आफ्नो ड्युटी पूरा गर्न सफल छन् भन्ने कुरा चाहिँ हामीले त्यस्ता हाम्रा महिला साथीहरूको उदाहरणबाट प्रश्न पार्दै यस्ता कुराहरूलाई जनचेतनाको माध्यमबाट पनि अझै धेरै प्रचार प्रसार गरिनुपर्छ र हाम्रो मानसिकताबाट नै महिलाहरूलाई जुन दोस्रो दर्जाको नागरिकको रूपमा हेरिने मानसिकता अझै पनि छँदैछ, त्यो मानसिकतालाई चाहिँ क्रमशः कम गर्दै लान सक्नुपर्छ नेपाल सरकारले जस्तो लाग्छ सर मलाई चाहिँ।
मैले यही सन्दर्भ चाहिँ जोडेँ ढकाल मिसलाई चाहिँ, जस्तै विनिता मिसले चाहिँ म्याडमले चाहिँ के कुरा गर्नुभयो भने विशेष गरी महिला शिक्षकहरूलाई केही आरोपहरू छन्। अब यो पितृसत्तात्मक एउटा संरचना भएको कारणले गर्दाखेरि पनि यो तथाकथित तयारी आरोपहरू लाग्ने गर्छ। यो मात्रै आरोप हो वा महिला शिक्षकहरूमा अझै सक्षमता केही जति सक्षमता कायम हुनुपर्ने त्यति कायम नभइसकेको कारणले गर्दा यो आरोप लागेको हो? यो आरोप पूर्णतया गलत हो वा यसमा केही आंशिक सत्यता छ जस्तो लाग्छ यहाँलाई?
मलाई यो आरोपमा केही सत्यता छ जस्तो चाहिँ लाग्दैन सर।
हजुर।
यस्तो खालको आरोपहरू अनि त्यसपछि जुन शिक्षकलाई जुन दृष्टिकोणले हेरिन्छ त्यो खालको कुरा चाहिँ मैले पनि फेस गरेको छु। जस्तै म यो शिक्षण सेवामा अब यसरी स्थायी सेवामा प्रवेश गर्नुभन्दा अगाडि पनि मैले आफ्नो कलेज सकाउने बित्तिकै, मैले आफ्नो एमएड सकाउने बित्तिकै मलाई चाहिँ अब कलेजमा बोलाउनु भएको थियो सरले अब पढाउनको लागि। अनि जब म 11-12 पढाउन भनेर क्लासभित्र छिरेँ त्यतिखेर विद्यार्थीहरूको र मेरो उमेर समूह अनि त्यसपछि हाइट हेर्दाखेरि पनि उत्रै देखिने। पहिला सुरु त विद्यार्थीहरू नै छक्क परे, ओहो उहाँ हो र मेरो म्याम, हामीलाई पढाउने म्याम भन्ने खालको कुराहरू भयो। अनि क्लासमा अब त्यतिकै त्यो हल्ला म्यानेज गर्नको लागि यो टिचरलाई गाह्रो पर्छ कि भनेर बाहिर चाहिँ कोअर्डिनेटरहरू पुरा लाइन लागेर हेरेर बसिराख्नु भएको थियो। त्यो अवस्था थियो भनेपछि यो मान्छेले गर्न सक्छ कि सक्दैन भन्ने खालको कुराहरू चाहिँ हुँदो रहेछ केटी मान्छे शिक्षिका भएर गइसकेपछि। अनि जब मैले आफ्नो त्यो टिचिङ लर्निङ एक्टिभिटिजहरूलाई अगाडि लग्दै गर्दाखेरि अनि जब त्यो क्लासरुम इन्भाइरोमेन्ट पनि क्रिएट हुँदै गयो, बच्चाहरू पनि मसँग इन्टरेक्ट गर्दै गए, अनि त्यसपछि चाहिँ यो टिचर सक्षम छ है भन्ने खालको कुराहरू चाहिँ अगाडि आयो। अनि त्यसपछि यही स्कुलमा आउने बेलामा पनि सरले मलाई भन्नुहुन्छ कि अनि जिल्ला शिक्षा कार्यालयमा जब प्रभातमा टिचर नियुक्त हुँदै गर्दाखेरि अब हाम्रो स्कुलको लागि चाहिँ महिला शिक्षिका पढ्दैछ भनेर भन्दाखेरि ओहो महिला पो पढ्दैछ, कस्तो हुनुहुन्छ उहाँ त भने जस्तो फिलिङ आएको थियो मलाई पहिला भन्नुहुन्छ कि सरले बेला बेलामा कुरा गर्दै गर्दाखेरि। तर अब अहिले क्लासरुम पर्फर्मेन्सहरूलाई हेरेर अनि त्यो खालको कुराहरूमा चाहिँ अब हाम्रो हेड सर पनि सन्तुष्ट हुनुहुन्छ जस्तो लाग्छ मलाई। तर पहिला जाँदाखेरि ओहो केटी मान्छेले पनि गर्छन् र अब यस्तो हुन्छ र भन्ने खालको फिलिङहरू चाहिँ सबैजनाले राखेको त्यो खालको मानसिकताहरू चाहिँ अझै पनि छ सर त्यो चाहिँ।
अनि मैले तिवारी म्याडमलाई यही जिज्ञासा राखेँ, यो यस्तो खालको चाहिँ मनोवृत्तिको विकास के कारणले भइरहेको छ अहिलेसम्म पनि?
सर धन्यवाद। मलाई पनि शारदा म्यामले भनिरहेको कुरामा अलिकति केही जोड्न मन लाग्यो। म पनि जब उच्च माविमा नाम निकालेर प्रभात माध्यमिकमा जाँदै गर्दा कक्षा 11मा 94 जना बच्चा थिए। त्यहाँ ती बच्चाको अगाडि गइरहँदा सबैको ध्यानाकर्षण म माथि भइरहेको मैले पाएँ। जब म त्यहाँ गएँ मेरो प्रस्तुति त्यहाँ भइसकेपछि बच्चाहरूमा अलिकति आफू शिक्षकप्रतिको हेराइको दृष्टिकोण केही फरक भएको र मलाई पनि त्यस्तो लागेन। बडो आनन्दसित बच्चालाई चाहिँ पढाएँ, बडो आनन्द लाग्यो। बच्चा एकदम शान्त रहे। सुनिन्थ्यो कक्षा अत्यन्तै हल्ला हुन्छ किनभने धेरै बच्चाहरू छन्, त्यस्तो भएन। मेरो नेपाली विषय भएर पनि होला सायद अत्यन्तै रमाइलो तरिकाले कक्षालाई मैले होल्ड गरेको मैले अनुभव गरेँ। त्यसैले अनि अर्को कुरा पनि के सुने भने मैले जाने बित्तिकै मलाई अत्यन्तै दुःख लाग्यो। त्यहाँनिर केही कुरा भयो, उच्च मावि पनि लेडी टिचरले अथवा महिलाले पढाउन सक्छ र उच्च मावि पनि, अनि उच्च माविमा हो पुरुषले नाम ननिकालेर महिलाले पो निकाल्नु भएछ भन्ने जस्ता कुराहरू बाहिरबाट त्यस्ता कुरा सुन्दाखेरि अलिकति दुःख लाग्यो। तर दिनानुदिन यसरी गर्दै जाँदाखेरि अत्यन्तै राम्रो पाउँदा आफैलाई चाहिँ मलाई पनि त्यस्तो लागिरहेको छ कि त्यहाँनिर सन्तुष्ट भएको छ। साँच्चै भन्ने हो भने मलाई कस्तो लाग्छ भने हेर्ने दृष्टिकोण त अझै पनि केही फरक छ, यसले गर्न सक्छ र ओहो यसको पनि कसरी निस्क्यो होला यस्तो किसिमको सोचाइ। र अर्को कुरा केही बोलाइमा चाहिँ एउटा के हुन्छ भने पुरुषले सामान्यतया पनि ऊ सामान्य पढेको छ भने पनि उसलाई अगाडि बोल्न सकेका चाहिँ हुन्छ। हामी महिलाको एउटा चाहिँ के हुँदो रहेछ भने बोल्ने कुराहरूमा चाहिँ कसरी बोल्ने हो त भन्ने लाग्ने हो, तर त्यस्तो हुँदैन। जब गर्दै गरेपछि महिला पनि पछाडि छैनन्। अझै पनि यस्तो प्रवृत्ति चाहिँ अन्त्य गर्नुपर्छ। यो भएको चाहिँ साँच्चीकै भन्यो भने हुन त महिला र पुरुष मिलेर नै अगाडि बढ्ने हो, महिलाले पुरुषलाई सहयोग गर्ने हो, पुरुषले महिलालाई सहयोग गर्ने हो। यहाँ यस्तो परिपाटी छ कि महिलालाई पुरुषले अलिकति दबाउने, ऊ बोल्न लागेको कुरालाई चाहिँ टीका टिप्पणी गरिदिने, अनि कुनै मासमा बोलिरहेको छ भने उसलाई अगाडि प्राथमिकतै नदिने, उसँग पनि केही कुरा छ, उसले पनि केही भन्छ कि, ऊबाट पनि हामीले केही सिक्न पाइन्छ कि होइन, उहाँलाई पनि दिउँ न केही अवसर भन्ने किसिमका कुराहरू चाहिँ नभएको मैले पाउँछु। त्यसमा चाहिँ अलिकति खिन्नता हुन्छ। र हाम्रो अब शारदा म्याम आउने क्रममा जुन कुरा भयो हेड सरबाट त्यो कुरा भयो भन्ने कुरा साँच्चीकै हो, ओहो लेडिज टिचर आउने भयो नि हाम्रो स्कुलमा भनेर अलिकति दुःख लाग्ने परिपाटी रहे तापनि अहिले हाम्रो स्कुलमा साँच्चै भन्ने हो भने बडो राम्रो किसिमले हाम्रो शिक्षिकाहरूले गरेको चाहिँ मैले एउटा गर्व गर्छु, घमण्ड गर्छु कि म पनि त्यसरी नै अगाडि बढिरहेको छु भनेर। यो परिपाटीलाई हामी अन्त्य गर्न सकिन्छ सर, यदि हामी बीचमा यसलाई समन्वय गरेर हामी चाहिँ अगाडि बढ्न सकिन्छ। हो, कसले के जानेको छैन त, हामीले जानेको कुरालाई एक आपसमा अर्काको कुरा टीका टिप्पणी नगरेर उसकै अगाडि तपाईँको यो कुरामा अझ अलिकति तपाईँले गरिदिनु भयो भने तपाईँ पनि अगाडि बढ्न सक्नुहुन्छ है भनेर यदि कसैले भनिदियो भने त्यस्ता व्यक्तिहरू अगाडि बढ्न अवश्य सक्छन् र सहयोग हुन्छ अनि सहकार्य हुन्छ, स्कुल अगाडि बढ्नको लागि पनि सजिलो हुन्छ अनि यसरी बच्चाहरूलाई अगाडि बढाउनु पनि सजिलो हुन्छ। र अर्को कुरा के भन्न चाहन्छु भने सानो बच्चाहरू 1 देखि 5 मा जति शिक्षिकाहरूसँग रमाइरहेका हुन्छन्, जति उनीहरूको मनोभावना बुझेर चाहिँ महिला शिक्षिकाले पढाइरहनु भएको हुन्छ, त्यति पुरुषमा मैले नपाएकै नै देख्छु सर। हुन त मैले उहाँको कमजोरी भन्न खोजेको होइन, बच्चा जति रमाइरहेको हुन्छ महिला शिक्षिकासँग, तर पुरुषसँग त्यस्तो हुँदैन। जुन सामिप्यता, जुन माया जुन महिलाबाट पाउँछन् ती बच्चाले, त्यो कारणले त्यो पाउँदैन। त्यसैले मैले सामुदायिक विद्यालयहरूमा यो परिपाटी चाहिँ महिला शिक्षिका कम छ। हाम्रै विद्यालयमा म जाँदाखेरि 3 जना शिक्षिका थियौँ हामी सामान्यतया। त्यसपछि हामी बढ्दै गएर अहिले 9 जना शिक्षिकाको रूपमा हामी त्यहाँ चाहिँ छौँ, 9 जना छौँ। जे होस् हामी बीचमा बच्चाहरू अत्यन्तै घुलमिल भएको, तिनीहरूको मनोभावना अलिकति बुझ्न सकेको पाइएको छ। यदि सामुदायिक विद्यालयहरूमा पनि महिला शिक्षिकालाई अझै बढावा दिने हो भने अहिले जुन प्राथमिक तहको अवस्था अलिकति न्यून छ, बच्चाहरू छैनन्, अत्यन्तै खोज्न पर्ने अवस्था छ। कक्षा 2-3 मा बच्चा हेर्दाखेरि अलिकति कम छ, जुन 6 देखि माथि चाहिँ बच्चाको चाप अत्याधिक छ भने 1 देखि 5 मा चाहिँ त्यो छैन। कारण के होला भन्छु भने बच्चाले सामिप्यता पाएन, माया पाएन, उसले नजिक खोजिरहेको छ, त्यो नपाएको कारणले गर्दा हामीलाई बच्चा नभएको चाहिँ लागेको हो। मलाई चाहिँ त्यस्तो लाग्छ सर।
एकदमै सान्दर्भिक कुरा यहाँ प्रस्तुत गर्नुभयो। मैले विनिता म्याडमलाई यही सन्दर्भको कुरा चाहिँ जोडेँ। जस्तै महिला शिक्षकहरूले जुन खालको प्रोत्साहन पाउनु पर्ने हो त्यो प्रोत्साहन नपाइरहेको, त्यसको उल्टो झन् महिला शिक्षकहरूलाई विभिन्न निकायहरूबाट अलिकति हतोत्साही गराइरहेको भन्ने खालको चाहिँ आरोप त अब यहाँहरूले स्वीकार गर्नुभयो, अभिव्यक्त गरि नै हाल्नुभयो। यहाँको विचारमा अहिले महिला शिक्षकहरूलाई अझै बढी प्रोत्साहित गर्ने र महिलाहरूलाई शिक्षण पेसामा अझै प्रवेश गर्नको लागि चाहिँ एउटा वातावरणको निर्माण गर्न विद्यालय प्रशासनदेखि लिएर सरोकारवाला निकायहरूले के कस्ता चाहिँ भूमिका निर्वाह गर्नु पर्ला, यहाँको सुझाव के छ?
धन्यवाद सर। यस्ता आरोपहरू जुन महिलाहरूमाथि आएको छ, यसको मतलब हो हामी सबै महिला शिक्षकहरूमाथि यस्तो आरोप आएको छ भन्नुभन्दा पनि एक दुईजना 100मा 100 त कुनै पनि काम सफल हुँदैन होइन। त्यसैमध्ये पनि एक दुईजना महिला शिक्षकहरूले घर परिवार यस्तो उस्तो देखाएर चाहिँ बिहान ढिलो आइदिने, बेलुका चाँडै छुट्टी मागिदिने, अब टिफिनमा पनि घर गएर अनि त्यहाँबाट टिफिन पछिको एउटा पिरियड नै लस भइसकेपछि बल्ल आइदिने, यस्ता घरायसी कामको बहानामा चाहिँ विद्यालयको पठन पाठनमा ठग्ने प्रवृत्ति भएको कारणले गर्दाखेरि एक दुईजनाले गर्दाखेरि त्यसको अब्जस हामी सबैले भोग्नु परिरहेको छ। यसको मतलब सबै पुरुष साथीहरू हामीमाथि नेगेटिभ हुनुहुन्छ भन्न खोजेको चाहिँ होइन सर। अब यसलाई अझै पोजिटिभ बनाउनको लागि चाहिँ के गर्नुपर्छ भने म त भन्छु अहिलेको हाम्रो जुन आडम्बरी शिक्षा छ नि सर, हो यो आडम्बरी शिक्षालाई चाहिँ बिल्कुलै यसलाई परिवर्तन गरेर एकदमै व्यवहारिक शिक्षा, महिला र जस्तै महिलाले कमायो भने पेवा हुन्छ सर, पुरुषले कमायो भने चाहिँ त्यो चाहिँ उस्तै पर्दाखेरि दाजुभाइसँग अंश पनि लाग्छ। हो यो प्रवृत्ति पनि अन्त्य गर्नुपर्छ सर। एकजना महिलाले पनि के अरे असक्षम पुरुषको कुनै शारीरिक कारणले अथवा मानसिक कारणले कुनै दुर्घटना कारणले गर्दाखेरि पुरुष असक्षम हुँदाखेरि एकजना महिलाले सिङ्गो परिवार चलाउन सक्छ, त्यो खुबी छ भन्ने धारणा हामीले समाजमा विकास गराउनुपर्छ सर। अनि त्यसपछि महिलाले कमाएको चाहिँ पेवा भनेर यस्तो किसिमको प्रवृत्ति, यस्तो किसिमको प्रोत्साहन पनि महिलालाई धेरै दिनु हुँदैन। महिलालाई पनि उत्तिकै जिम्मेवारी हुन्छ कि जति जिम्मेवारी पुरुषलाई हुन्छ। अब पुरुषलाई पनि कति पीडाहरू परिराखेको हुन्छ नि, उसलाई धेरै किसिमका तनावहरू भएर, तर हाम्रो समाजले यो सिकायो कि पुरुषले कसैको अगाडि एक थोपा आँसु झार्नु हुँदैन, कसैको अगाडि आफ्नो मनको कुरा खोल्नु हुँदैन। दुनियाँले समाजले त्यसलाई के भन्छ, कायर भन्छ, लाठी भन्छ। तर महिला चाहिँ निर्धक्क, अलिकति मात्रै पनि केही हुने बित्तिकै ऊ चाहिँ घरमा पनि के अरे देउरानी जेठानीको अगाडि सबैको अगाडि रुन उसलाई कुनै लाज हुँदैन, त्यसलाई चाहिँ समाजले छेक्दैन। माइतमा गएर ऊ दाजुभाइको अगाडि बाबाआमाको अगाडि मजासँग रोएर उसले आफ्नो पीडा पोख्न सक्छ भने, तर पुरुषले किन नसक्ने त नि, आफ्नो साथीको अगाडि त कमसेकम आफ्नै परिवारमा पनि त त्यो पीडालाई सेयर गर्न पाउँदाखेरि त दुवैको बराबर हैसियत हुनुपर्छ भन्ने खालको शिक्षा चाहिँ दिनुपर्छ भन्ने मलाई लाग्छ सर। अब जस्तै हामीले यो कुराको विकास जनतामा मतलब यो समाजमा विकास गराउनुपर्छ कि एकजना महिला शिक्षित हुँदाखेरि त्यो परिवारमा आर्थिक भार पनि, मैले जस्तो कमाउँछु नि सर, मैले कमाएको सम्पत्ति मेरो पेवा होइन कि, त्यो मैले कमाएको सम्पत्तिले मैले घर परिवार चलाउनलाई मैले मेरो सरलाई हो अथवा बुवा आमालाई हो अथवा कसलाई हो सहयोग गर्न सक्नुपर्छ र सहयोग गर्न पाउनु पनि पर्छ। तर हाम्रो समाजमा यो छ कि मैले चाहिँ माइतमा सहयोग गर्न खोज्दाखेरि मान्नुहुन्न बुवा आमाले, किनकि छोरीको सम्पत्ति चलायो भने हामीलाई पाप लाग्छ, हामीलाई बोझ लाग्छ, भारा लाग्छ भन्ने किसिमको भावनाको विकास भएको हुनाले हामीलाई चाहिँ यस्तो किसिमको प्रवृत्तिहरू अझै मौलाउँदै गएको जस्तो मैले मान्छु सर।
धन्यवाद, एकदम राम्रो चाहिँ विचार राख्नुभयो। अब अहिले चाहिँ खास गरेर समुदायमा महिलाहरूलाई शिक्षण पेसाप्रति प्रोत्साहन गर्ने विभिन्न तरिकाहरू अपनाइएको छ। केही सफल पनि हुन सकिएको छ, केही सफल हुन सकिएको छैन। अहिले महिला समूहलाई शिक्षण पेसामा प्रोत्साहित गर्नको लागि के गर्दा उपयुक्त हुन्छ? राज्यको तर्फबाट के कस्ता नीतिहरू अवलम्बन गर्नु पर्ला? किनकि अहिले तथ्याङ्कले के भन्छ भने महिला र पुरुषको कुल संख्या हेर्ने हो भने पुरुषहरूको चाहिँ संख्या भन्दा महिलाको संख्या बढी छ, जनसंख्या, कुल जनसंख्याको आधारमा। त्यो अनुपातमा महिलाहरूको चाहिँ शिक्षण सेवाप्रतिको चाहिँ शिक्षण पेसाप्रतिको प्रवेश ज्यादै न्यून देखिन्छ। अब केही वर्षभित्रमा त अब भित्रमै महिला र पुरुषको जुन अनुपात छ त्यो अनुपातमा शिक्षक संख्याको कायम त झट्टै नहोला, तर पनि वृद्धि गर्नको निमित्त राज्यको तर्फबाट गर्नुपर्ने कार्यहरू के के हुन सक्छन्, समुदायको तर्फबाट गर्नुपर्ने कार्यहरू के के हुन सक्छन् र परिवारको तर्फबाट पनि के के भूमिका रहन सक्छ, मैले यो शारदा म्याडमसँग चाहिँ जिज्ञासा राखेँ।
सर, सर्वप्रथम कुरा गर्नु पर्दाखेरि महिला शिक्षिकाहरूको संख्या न्यून छ भन्ने खालको कुराहरू आयो जुन यो कुरा चाहिँ मलाई के लाग्छ भने सामुदायिक विद्यालयहरूमा महिला शिक्षिकाको संख्या कम छ, नत्र भने संस्थागत विद्यालयहरूमा हेर्ने हो भने सामान्यतया पुरुषहरूको भन्दा महिला शिक्षिकाहरूको संख्या बढी भइरहेको अवस्था छ। अब यस्तो अवस्थालाई हेर्दाखेरि यदि ती संस्थागत विद्यालयहरूलाई चाहिँ सामुदायिकरण गर्न सकियो भनेदेखि पनि केही हदसम्म महिला शिक्षिकाहरूको संख्या बढ्न सक्ने अवस्था देख्न सकिन्छ। त्यस्तै गरी अब महिला शिक्षिकाहरूको लागि चाहिँ अब यो शिक्षक सेवा आयोगकै कुराहरू चाहिँ अब यो के भन्छ not your cup of tea भन्ने खालको कुराहरू गरिन्छ नि जुन, अब त्यो खालको कुराहरू चाहिँ अब परिवारले सहयोग गर्नु पर्यो। ल उसको अब अहिलेको सन्दर्भमा भन्दाखेरि यो आयोग खुलिरहेको सन्दर्भमा ल महिलाहरूलाई चाहिँ अलिकति फोकस गरेर तिमीहरूले केही गर्न सक्छौ, गर्नुपर्छ भन्ने हिसाबले घर परिवारले पनि त्यो तरिकाले गरिदियोस्। अब यस्तै महिला शिक्षककै कुरा हेर्नुहुन्छ भने प्राय जसो केटीहरू एजुकेसनतिर नै ढल्किराखेको देख्न सक्छौँ हामी। अब त्यो रिपोर्टहरू नै हेर्ने हो भने एजुकेसन लिएर पढ्ने केटीहरू धेरैजना हुन्छन्, तर किन उता उनीहरू चाहिँ अब उता के भन्छ सामुदायिक विद्यालयतर्फ चाहिँ छैनन् भनेर भन्दाखेरि उनीहरूलाई प्रोत्साहनको कम भयो परिवारको तर्फबाट। अब परिवारले पनि त्यो खालको इन्सेन्टिभहरू चाहिँ प्रोभाइड गर्नुपर्छ जस्तो मलाई लाग्छ।
त्यो कस्तो खालको, मैले त्यही भने स्पेसिफिक भने।
अब स्पेसिफिक हुनु पर्दाखेरि चाहिँ अब सहयोग गर्ने के उनीहरूलाई पढ्नको लागि, अनि त्यसपछि अब के भन्छ त्यो रथलाई थेग्नको लागि जसरी पाङ्ग्राको आवश्यकता पर्छ नि, परिवारले चाहिँ त्यो खालको पाङ्ग्रा बनिदिनु पर्यो। अब महिलाहरूलाई त डबल जिम्मेवारी छ, घरको पनि अनि काम गर्नुपर्ने पनि जिम्मेवारी, अब घरको काम गर एकातिर, अर्कोतिर अफिसियल काम सम्हाल, अनि त्यो गर्दाखेरि त डबल जिम्मेवारी परेको मान्छे अनि फेरि यतातिर तयारीतिर लाग्नु पर्दाखेरि त तेब्बर जिम्मेवारी जस्तो भयो कि। अब त्यो स्ट्रेस उसलाई केही हदसम्म कम गर्नको लागि परिवारले चाहिँ उसको कामहरूलाई चाहिँ केही हदसम्म हलुका गराइदिन सक्यो भने त्यो हेल्प हुन सक्छ। अब समुदायले पनि तिमी गर्न सक्छौ, तिमीले गर्नुपर्छ, अगाडि बढ्नुपर्छ भन्ने खालको त्यो खालको कुराहरू चाहिँ अगाडि ल्याउनुपर्छ व्यापक तरिकाले। राष्ट्रिय स्तरबाट पनि अब अहिले जुन यो 33% मात्रको कुरा जुन चलेको छ नि, अब हुन त यो निजामती सेवा ऐनले अहिले संशोधनको क्रममा चाहिँ खुल्ला र महिला भनेर दुईतिर छुट्याएर अनि खस आर्य यता जनजाति आदिवासी गरेर अब त्यो लाँदैछ, त्यो प्रक्रिया चल्दैछ। अब त्यो प्रक्रिया अगाडि बढ्दै गर्दाखेरि पनि केही हदसम्म महिलाहरू अगाडि आउन सक्छन् कि अब यता यो शिक्षक सेवाहरूतिर पनि त्यो खालको प्रवृत्तिहरू लिएर आउन सकियो भने त्यो निजामती कर्मचारी ऐनमा जुन कुरा व्यवस्था गर्न लागि छ त्यसलाई यता ल्याउने हो भने पनि केही हदसम्म अब महिला शिक्षिकाहरूको चाहिँ संस्थागत विद्यालयमा पनि संख्या बढ्न सक्छ कि जस्तो लाग्छ सर मलाई।
आदरणीय श्रोतावृन्द, यहाँहरू भर्खरै रेडियो ट्युन गरिरहनु भएको छ भने यहाँहरूले सुन्दै हुनुहुन्छ रेडियो सेफर्ड एफएम 89.2 मेगाहर्ज। र आज रेडियो कार्यक्रम शैक्षिक दर्पणमा प्रभात माध्यमिक विद्यालय भरतपुर महानगरपालिका वडा नम्बर 25 मा अवस्थित प्रभात माध्यमिक विद्यालयका तिनैजना यहाँ महिला शिक्षकहरूलाई मैले रेडियो स्टेसनमा आमन्त्रण गरेर समसामयिक शैक्षिक विषय र विशेष गरी महिला शिक्षण पेसामा महिला संविधाको बारेमा केन्द्रित रहेर केही कुराकानी गर्दैछु। र आज मेरो साथमा रहनु भएको छ सारदा ढकाल, जो प्रभात माध्यमिक विद्यालयमा निम्न माध्यमिक तहको स्थायी अंग्रेजी शिक्षकको रूपमा चाहिँ कार्यरत रहनु भएको छ। त्यसै गरी बिनिता श्रेष्ठ, जो माध्यमिक तहको स्थायी शिक्षक, सामाजिक विषयको चाहिँ स्थायी शिक्षकको रूपमा कार्यरत रहनु भएको छ। त्यसै गरी निर्मला तिवारी, जो उच्च माध्यमिक तहको नेपाली विषयको विशेष शिक्षकको रूपमा कार्यरत रहनुहुन्छ। र मैले उहाँहरू समक्ष यो दोस्रो चरणको कुराकानीलाई अगाडि बढाउन चाहन्छु। अब मैले यो सन्दर्भ फेरि यही सन्दर्भ नै जोडेँ। मैले बिनिता म्याडमलाई यो जिज्ञासा राख्न खोजेँ। अब अहिले विद्यालयहरूमा महिला शिक्षकहरूको अवसरको अवस्था र समस्या वा चुनौतीको अवस्था शिक्षण पेसामा संलग्न रहँदा, मैले स्पेसिफिक कुनै विद्यालयको, यहाँ कार्यरत विद्यालयको मात्रै सन्दर्भ जोडिन, समग्र नेपालभरकै महिला शिक्षकहरूको चाहिँ सन्दर्भमा कुरा गर्दा महिला शिक्षकहरूको चाहिँ विद्यालयमा चाहिँ शिक्षण सेवामा प्रवेश गरिसकेपछिको अवसरको अवस्था कस्तो देख्नु भएको छ र कस्ता कस्ता चुनौतीहरूको सामना गरिरहनु भएको पाउनु भएको छ एउटा प्रतिनिधिमूलक प्रतिनिधि शिक्षकको हैसियतले?
धन्यवाद सर। अवसरको कुरा गर्दाखेरि त अघि नै पनि कुरो आइसकेको छ। अब महिला शिक्षकहरूलाई त्यो जुन नियमावलीमा कुरा,
मैले यहाँ राज्यको कुरा गरिनँ, राज्यको तर्फबाट भन्दा पनि विद्यालयको, विद्यालय प्रशासन, विद्यालय व्यवस्थापन, विद्यालयमा आबद्ध समुदायको तर्फबाट ती अवसरहरू प्रदान गर्ने अवस्थाको कुरा गरेँ।
हजुर धन्यवाद सर।
अब समुदायले अवसरहरू प्रदान गर्नु भनेको पनि त्यो पनि कतै न कतै प्रत्यक्ष अप्रत्यक्ष रूपमा राज्यसँग पनि जोडेकै हुन्छ। जस्तै मैले अवसरको कुरा गर्दाखेरि महिला शिक्षकहरूले नियुक्ति लिएर विद्यालयमा प्रवेश गरिसकेपछि सबैभन्दा पहिला त उसले विद्यार्थीहरूसँग हेलमेल भएर पारिवारिक वातावरण सिर्जना गर्न सक्छ विद्यार्थीहरूसँग। यसले विद्यार्थीहरूलाई सिक्ने अवसर र विद्यार्थीहरूले खास गरेर छात्राहरूले विद्यालय छोड्ने दर कम गरेर त्यसको जस प्रत्यक्ष अप्रत्यक्ष रूपमा त्यो महिला शिक्षकले लिने अवसर प्राप्त हुन्छ, सबैभन्दा पहिलो कुरो। अनि त्यसपछि दोस्रो कुरो, अब यो प्रशासनिक रूपले हेर्दाखेरि पनि महिला शिक्षकहरूलाई प्रधानाध्यापक, महिला शिक्षक प्रधानाध्यापक हुँदाखेरि राज्यबाट लगानी हुने जुन त्यो स्रोतहरू पनि कति त्यो त सरलाई नै थाहा होला, 5 लाख कति चाहिँ बढी त्यस्तो महिला शिक्षक प्रधानाध्यापक भएको विद्यालयमा त्यो बढी स्रोत जुट्ने भएको हुनाले पनि समुदायले पनि सकेसम्म कुनै महिला शिक्षक यदि त्यहाँ सक्षम त्यो क्राइटेरिया पुगेको छ भने उहाँलाई नै प्रधानाध्यापक बनाउने रोल समुदाय आफैले खेलिदिने हुँदाखेरि महिला शिक्षकको वृत्ति विकासमा पनि सजिलै त्यो अवसर जुटेको छ। अनि त्यसपछि महिला शिक्षकहरूले पनि 10 to 4 को ड्युटी भएको हुनाले सामान्यतया विद्यालयमा विशेष कार्यक्रम हुँदा बाहेक अरू अवस्थामा 10 बजेदेखि 4 बजेसम्मको ड्युटी भएको हुनाले बाँकी समय उसले आफ्नो घर परिवार धानेर पनि घर परिवारबाट घर पाएको जागिर खान पाइरहेको छ। यसले गर्दाखेरि उसलाई कुनै आर्थिक त्यस्तो कुनै समस्याहरू परेको छैन। यी सबै कुराहरूलाई मैले अवसरको रूपमा लिँदै अब चुनौतीको रूपमा चाहिँ हुन त चुनौतीहरूको सामना कुनै पनि समस्यालाई समाधान गर्न सकियो भने त्यो अवसर हुन्छ र त्यो समस्यालाई समाधान गर्न सकिएन भने चाहिँ त्यो चुनौतीको रूपमा हुन्छ। त्यसैले जति पनि चुनौतीको रूपमा हामीले लिन्छौँ ती सबैलाई फेरि सकारात्मक र नकारात्मक दुईटा पाटो हुँदाखेरि अर्को पाटोबाट यो चाहिँ मेरो अवसर हो है भन्ने किसिमबाट लिँदाखेरि त्यो सबै कुराहरू अवसर नै हुन्छ। अब चुनौतीको रूपमा हेर्दाखेरि सबैभन्दा ठुलो कुरो सुत्केरी बिदा चाहिँ एकदमै त्यो चुनौतीको रूपमा छ। र अब होइन, अब महिला प्रेग्नेन्ट हुँदाखेरि पनि अलिकति गाह्रै हुन्छ, त्यो 6-7 महिना कटिसकेपछि अलिकति गाह्रो हुन्छ र जम्मा 60 दिनको सुत्केरी बिदाले त त्यो बच्चा स्याहार्न चाहिँ उसले त्यति पाइराखेको हुँदैन क्या। त्यो चाहिँ मैले एकदमै ठुलो महत्त्वपूर्ण चुनौतीको रूपमा लिएको छु। अरू त अब त्यो ढिला आउने छिटो जाने भन्ने कुरा त एउटा आरोपको लागि आरोप मात्रै हो, यो त हाम्रो लागि कुनै चुनौती होइन। मैले यसमा चाहिँ महिला शिक्षकहरूलाई चुनौती भन्दा पनि खासै धेरै त अवसर नै देखिरहेको छु सर मलाई।
मैले अलिकति अब सन्दर्भलाई सामुदायिक विद्यालयको शैक्षणिक गतिविधि, शिक्षण सिकाइ क्रियाकलाप र यसको गुणस्तरको सन्दर्भमा थोरै यो पनि एउटा महत्त्वपूर्ण पाटो हो, किनकि हामीले जतिसुकै कुराकानी गरे पनि हाम्रो चाहिँ मुख्य लक्ष्य भनेको सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर नै हो। अहिले चाहिँ सामुदायिक विद्यालयको शैक्षिक गुणस्तरको सन्दर्भमा विभिन्न प्रकारका आरोपहरू समुदायको तर्फबाट पनि आरोपहरू लाग्ने गरेको छ, राज्यको तर्फबाट शिक्षाविदहरूले पनि त्यही प्रकारका आरोपहरू लगाउने गरेका छन्। अब अहिले चाहिँ हेर्दा सामुदायिक विद्यालयको शैक्षिक गुणस्तरको अवस्थाको विश्लेषण गर्दा यहाँले कसरी विश्लेषण गरिरहनु भएको छ? कुन अवस्थामा छौँ हामी? सन्तोषजनक अवस्थामा छौँ अथवा सुधार उन्मुख अवस्थामा छौँ अथवा चाहिँ कमजोर अवस्थामा छौँ? मैले निर्मला तिवारी म्याडमलाई चाहिँ यो जिज्ञासा राखेँ।
धन्यवाद सर। पहिलाको समयभन्दा त अहिले अत्यन्तै सुधार आएको महसुस मैले गरिरहेको छु। सामान्यतया 1 देखि 5 सम्मको प्राथमिक तहमा चाहिँ अलिकति बच्चाको अवस्था अलिकति न्यून रहे तापनि बच्चा बच्ची अहिले बोर्डिङमा अथवा संस्थागत विद्यालयमा गए जस्तै तरिकाले हाम्रो सामुदायिक विद्यालयहरूमा पनि आइरहेका छन्। त्यो सेवा सुविधाहरू मलाई लाग्छ अहिले संस्थागत विद्यालयमा भन्दा पनि अत्याधिक हाम्रो सामुदायिक विद्यालयहरूमा पाइरहेको मैले महसुस गरिरहेको छु। सामान्यतया तिनीहरूलाई चाहिने खेलकुदका कुराहरू अनि त्यसपछि शैक्षिक सामग्रीका कुराहरू धेरै मात्रामा चाहिँ जुटिरहेका छन्। अनि धेरै शिक्षकहरू चाहिँ त्यसमा अलिकति बढी लाग्ने अनि कसरी हुन्छ, हामी पनि अहिले पाठ योजना बिना हामी कक्षामा छिर्न पाउँदैनौँ सर। हाम्रो त्यस्तो परिपाटी छ। यस्तै अहिले धेरै ठाउँमा हामी जाँदा शिक्षकहरूसँग भेट हुँदा पनि यस्ता कुराहरू मैले पाएको छु। तपाईँहरू के गर्नुहुन्छ, तपाईँले के अलिकति नयाँ कुराहरू के जान्नुभएको छ हामीलाई पनि बताइदिनुहोस् भनेर अलिकति चलाखो भएर हाम्रा बच्चा बच्चीलाई पनि गुणस्तरीय शिक्षा दिनुपर्छ, संस्थागत विद्यालयहरूभन्दा कमी गराउनु हुँदैन भन्ने मान्यताहरू अहिले अत्याधिक विकास भएको कारणले गर्दा सुधार त अत्यधिक छ, तर यो यति सुधारले मात्रै अझै पुग्दैन कि जस्तो पनि मलाई लाग्छ। यसमा अझै कसरी हुन्छ, सामान्यतया त हाम्रो सामुदायिक विद्यालयका अभिभावकहरूमा जनचेतनाको अलिकति कमी भएको हो कि भन्ने मैले महसुस गरिरहेको छु।
अब बच्चा बच्चीलाई चिटिक्क पारेर संस्थागत विद्यालयमा लयो भने, भर्ना गर्यो भने, ल तपाईँका बच्चा त कहाँ पढ्छन् भन्दा संस्थागत विद्यालयको नाम लिँदाखेरि अभिभावकहरू मक्ख पर्ने। अनि त्यसपछि यो सामुदायिक विद्यालयहरूमा पठाउने भनेपछि अनि समुदायमा नै टीका टिप्पणी गरेर ओहो वैदेशिक रोजगारमा तेरो बाबा आमा चाहिँ त्यत्रो कमाउन गएको छ, जापान गएको छ, कोरिया गएको छ, त्यत्रो पैसा लिएर आएको छ, अनि बच्चा चाहिँ संस्था के अरे उसमा लगेर सामुदायिक विद्यालयमा सरकारी स्कुलमा राखेको छ भनेर यस्ता टीका टिप्पणी गर्ने परिपाटीले गर्दा धेरै गार्जियन्सहरू अर्थात् अभिभावकहरू चाहिँ चाहेर पनि बाध्यताले गर्दा उहाँहरूले चाहिँ संस्थागत विद्यालयमा भर्ना गर्न परे तापनि बच्चा बच्चीहरूको अवस्था चाहिँ अहिले अत्यन्तै सुधार छ।
सरकारी।
अझै पनि हामी सुधार गर्नुपर्छ, त्यसमा चाहिँ यो चाहिँ म राख्दिनँ सर।
मैले चाहिँ यही कुरा चाहिँ अब शारदा म्याडमलाई राखेँ। यति धेरै प्रयत्न सामुदायिक विद्यालयहरूले गरिरहेका छन्। भौतिक पूर्वाधारको कुरा गर्ने भने पनि सामुदायिक विद्यालय संस्थागत विद्यालयको तुलनामा चाहिँ धेरै सुविधा सम्पन्न छन्।
हजुर
शैक्षिक योग्यता र चाहिँ क्षमताको कुरा गर्ने हो भने पनि शिक्षक सेवा आयोगबाट अथवा विभिन्न चाहिँ पद्धतिबाट चाहिँ कसी लगाएर खारिएर सक्षम व्यक्तिहरूलाई चाहिँ सेवा प्रवेश गराइएको छ।
हजुर
त्यसै गरेर सिङ्गो समुदाय विद्यालयप्रति, विद्यालयको व्यवस्थापनप्रति चाहिँ प्रयत्नशील छ। तैपनि अब शिक्षण सिकाइ क्रियाकलापमा पनि नयाँ प्रविधि प्रयोगहरू भइरहेका छन्। तर पनि समुदायले सामुदायिक विद्यालयप्रति चाहिँ जुन प्रकारको चाहिँ विश्वास गर्नुपर्ने हो त्यो विश्वास अझै गरि नसकेको अवस्था देखिन्छ। किन यस्तो भइरहेको छ?
सर, यो पहिला त यो पुरानो परिपाटी अझै पनि त्यो फलो नै गरिराखियो। जस्तै पहिला पहिलाको शिक्षकहरूले जुन तरिकाले शिक्षण सिकाइ कार्यक्रमहरू अगाडि लैजानुभयो, जसरी विनिता म्यामले अगाडि भन्नुभयो, पहिला कसैले केही गरे अनि एक दुईवटा मिस्टेक्सहरू भयो त्यहाँनिर, अनि त्यही मिस्टेकहरूलाई चाहिँ आधार बनाएर सबै मासलाई चाहिँ त्यसैसँग लिएर सम्बोधन गर्ने परिपाटी। अब धेरैवटा स्कुलहरू छन्, जस्तै सर मैले पढेको स्कुलको कुरा गर्नुहुन्छ भने मैले एसएलसी दिने बेलामा मङ्सिरसम्म पनि म्याथ्स टिचर हुनुहुन्थेन मेरो स्कुलमा। अब त्यो रिक्रुट गर्ने कुराहरू, त्यो भर्ना शिक्षक नियुक्तिको कुरा त परै जाओस्, अब त्यो भएको शिक्षक आएर पनि नपढाइदिने, त्यहीँ भएको टिचरहरूबाट पनि मेन्टेन गरेर म्याथ्सको टिचर हुनुहुन्थेन भनेपछि त्यो खालको सिस्टमले हामी अगाडि बढिरहेका थियौँ नि जुन तरिकाले, अब त्यही खालको नै सिस्टम छ है अझै पनि भन्ने खालको मानसिकतामा चाहिँ फरकपन आइसकेको छैन। अनि जस्तै म्यामले पनि अघि जोड्नु भएको कुरा चल्यो, संस्थागत विद्यालयमा जाँदाखेरि अभिभावकले आफ्नो अपनत्वको भावना जसरी विकास गर्नुहुन्छ, सामुदायिक विद्यालयमा समाजको डाइरेक्ट त्यो जिम्मेवारी भइकन पनि अब व्यवस्थापन समिति पिटिएको कुरा छ त्यहाँनिर होइन, अनि एसएमसीहरू यसरी हुँदाखेरि पनि अझै पनि त्यो अभिभावकहरूले पनि आफ्नो यो मेरो जिम्मेवारीको स्कुल हो, यहाँ त म गइराख्नुपर्छ, मेरो बच्चाहरूको बारेमा म अपडेटेड भइराख्नुपर्छ, के पढ्दैछन्, कस्तो पढ्दैछ, होमवर्क्सहरू कति छन्, त्यो खालको कुराहरूमा खबरदारी गर्ने त्यो प्रचलन चाहिँ अझै पनि विकास भइसकेको छैन। यो कुरा चाहिँ अभिभावकहरूलाई मात्रै दोष नदिउँ होइन, हामी शिक्षकहरूमा पनि के प्रवृत्ति भइसक्यो भने अब आज मैले के पढाएको छु, पाठ योजना बनाउँछौँ, एक तरिकाले गर्छौँ, तर पनि अझै पनि हामीले त्यो आफूले गरिराखेको एक्टिभिटिजहरूलाई फलोअपको रूपमा लान नसकेको हो कि वैशाख जेठ असारमा केही क्रियाकलाप गर्दैछौँ, साउन भदौ असोजतिर जाँदा अब त्यो बिस्तारै कमजोर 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 पर्दै पो गइराखेको छ कि अब हामीले त्योतिर पनि ध्यान दिनुपर्छ सायद। अनि अब यस्तो कुराहरू नै हुन् अब विद्यालयमा चाहिँ बढी गुणस्तर मेन्टेन गर्न नसक्ने कुराहरू जस्तो लाग्छ सर।
धन्यवाद। अनि अब हामीले समुदायलाई दोष दिन्छौँ कहिलेकाहीँ, त्यसपछि चाहिँ अब विद्यालय प्रशासनलाई दोष दिन्छौँ, त्यसै गरी कहिले शिक्षा नीतिलाई दोष दिन्छौँ र शैक्षिक गुणस्तरको सन्दर्भमा जहिले पनि दोष अरूलाई पन्छाउने प्रवृत्ति अब आम यो सामुदायिक विद्यालयमा चाहिँ आम प्रवृत्ति नै देखा परेको छ।
हजुर, दोष दिन्छ। हजुर हजुर
आफ्नो दोषभन्दा पनि अरूको दोषको कारणले गर्दाखेरि कमजोरी भएको हो भन्ने छ। तर आम शिक्षकहरूमा चाहिँ एउटा आत्ममूल्याङ्कनको आधारमा हाम्रा समग्र, मैले 1 2 3 कुनै एउटा ए भन्ने विद्यालयको बी भन्ने शिक्षकको मात्रै कुरा गरिनँ, ओभरअल चाहिँ सामुदायिक विद्यालयका शिक्षकहरू पनि अहिले चाहिँ अद्यावधिक, अब प्रविधिले अद्यावधिक, विधिले अद्यावधिक, पाठ्यक्रमले अद्यावधिक हुन नसकिरहेको चाहिँ भन्ने गुनासो पनि छ। अब खास गरेर चाहिँ शिक्षकहरूमा आउनुपर्ने थप चाहिँ प्रयत्न वा सुधारहरू के के होलान् भन्ने चाहिँ लाग्छ। मैले चाहिँ यो चाहिँ जिज्ञासा चाहिँ विनिता म्याडमलाई राखेँ।
धन्यवाद सर।
सरले भन्नुभयो अरूलाई आरोप लगाएर अरूतिर दोष पन्छाएर आफू उम्किने प्रवृत्ति त यो हामी सबैको साझा प्रवृत्ति नै हो। यसो गर्दै गर्दाखेरि सामुदायिक विद्यालयको पठन पाठनको स्थिति कमजोर यहाँ त्यहाँ भनेर जो महामहिमहरूले भन्दै हुनुहुन्छ उहाँहरूले पनि आफ्नो व्यापार जोगाउनको लागि सामुदायिक विद्यालयमाथि त्यो नचाहिँदो आरोप लगाइरहनु भएको छ। अब जस्तै भन्नुहोस्, सामुदायिक विद्यालयमा पढाउनुहुन्छ तर संस्थागत विद्यालयमा सेयर छ। बिहान 10 बज्नुभन्दा अगाडि र बेलुका 4 बजेपछि उहाँहरू संस्थागत विद्यालयमा क्लास लिन जानुहुन्छ, त्यहाँ संस्थागत विद्यालयको मिटिङमा जानुहुन्छ उहाँहरू। उहाँ महामहिमहरूले चाहिँ सामुदायिक विद्यालयको पठन पाठन कमजोर भयो भनेर भनिराख्नु भएको छ होइन। अनि त्यस्तै अरू नेता सांसददेखि लिएर ठुला ठुला व्यापारीहरू सबैको हेर्न सक्छौँ हामीले। संस्थागत विद्यालयमा जो जसको सेयर छ उहाँहरू नै ठुल्ठुलो पदमा पुग्नु भएको छ र उहाँहरूले नै हामीमाथि आरोप लगाइरहनु भएको छ। यसको मतलब हामी पनि चोखा छौँ भन्न खोजेको चाहिँ होइन। जस्तै सामुदायिक विद्यालयमा पढाउने हामी शिक्षकहरूकै मानसिकता पनि कमजोर छ। जस्तै हामीले के भन्छ, अभिभावक भेला बोलाउनु पर्यो भनेर सल्लाह गर्दै गर्दाखेरि जस्तै हामी तिनजना नै सल्लाह गर्दै गऱ्यो भने मैले भन्छु अभिभावक भेला बोलाउनु पर्यो, अनि त्यसपछि मेरै अर्को मैले के भन्छ भने के आउनुहुन्छ यहाँ सबै गरिबका छोराछोरी दलितका छोराछोरी मात्रै पढ्ने हुन्, उहाँहरू निरक्षर हुनुहुन्छ, उहाँहरू शिक्षित हुनुहुन्न, त्यसैले अभिभावक आउनुहुन्न म्याडम भयो यो दुःख न नबेसाम भनेर फेरि मैले नै भन्छु कि यसको मतलब हामीले पनि सामुदायिक विद्यालयमा पढ्ने बच्चाहरू र त्यहाँ पढाउने अभिभावकहरूलाई हामीले कमजोर सोच्नु यो पनि हाम्रो गल्ती चाहिँ हो सर। अब यसमा सुधार हुनुपर्ने कुरा भन्दै गर्दाखेरि जस्तै पाठ्यक्रम विकास केन्द्रले प्रकाशन गरेको छ शिक्षक निर्देशिकाहरू होइन। अब त्यो कुराहरू हामीले कम्तीमा पनि किनेर अथवा डाउनलोड गरेर त्यसलाई फलोअप गर्नु पर्यो। यो चाहिँ हामीले कति गरेकै छैन सर। यो मैले भन्छु तर मैले गरेको छैन। एउटा पाठ्य योजना बनाएको भरमा मात्रै मैले पाठ्य योजना बनाएको छु, तर कस्तो किसिमबाट बनाएको छु त नि, मैले खालि हेडमास्टरको आँखामा छारो हाल्नको लागि मात्रै बनाएको छु कि अथवा त्यसलाई वास्तविक ढङ्गले बनाएको छु, त्यो मोनिटरिङ गर्ने पनि कहिलेकाहीँ हेर्छ खै हेरौँ हेरौँ भनेर यसो सही त गर्नुहुन्छ, त्यतिले मात्रै हामीलाई नपुगेको कि सर। यसको मतलब हामीलाई अलिकति यो मोनिटरिङको पनि व्यवस्था त्यति नभएको हो कि। अब जो आरपी बिनीहरू हुनुहुन्छ, अब अहिले त झन् आरपी चाहिँदैन भन्ने किसिमको एउटा हङ्गामा पनि आयो नि त, अथवा त्यो काम कसले गर्ने त नि, अथवा बिनीहरू नै अहिले हाम्रो यो क्षेत्रमा बिनी को हुनुहुन्छ मैले चिनेको छैन सर होइन। कमसेकम त्यो मोनिटरिङ भयो भने ए ल है कसो हुँदैछ के हुँदैछ भनिदियो भने त्यो हामीलाई अझै सचेत घरिघरि सचेत रहने अवस्था रहन्थ्यो। अनि त्यो आइसिटीमा हामीले सिक्नुपर्ने कुराहरू धेरै नै छ, त्यो कति कुराहरू हामीले जानेकै छैन, जान्नुपर्ने अवस्था छ भने जानेर पनि त्यसलाई चाहिँ कार्यान्वयन गर्न सकेको अवस्था छैन विभिन्न कारणले गर्दाखेरि। अब त्यो सुविधा, त्यो भौतिक सुविधाको कारणले गर्दाखेरि हुन्छ, अथवा त्यो समय व्यवस्थापन गर्न नसकेर हुन्छ, अथवा हामी आफ्नै अल्छीपनले पनि हुन सक्छ कि सर। त्यो यसको मतलब पुरै दोष अरूलाई पन्छाउने होइन कि हामीमाथि जति दोष लगाएका छन् त्यो पनि उनीहरूले आफ्नो एउटा व्यापार जोगाउनको लागि मात्रै हामीमाथि त्यो दोष लगाइरहेका छन् जस्तो लाग्छ मलाई।
हामी कार्यक्रमको एकदमै अन्त्यमा छौँ। कार्यक्रमको अन्त्यमा आम शिक्षकहरू, विशेष गरी अझै महिला शिक्षकहरूलाई एकदम छोटकरीमा कार्यरत महिला शिक्षकहरूलाई यहाँको सन्देश के हुन्छ रेडियो मार्फत? मैले चाहिँ यो निर्मला म्याडमलाई जिज्ञासा राखेँ अन्त्यमा।
धन्यवाद सर। अब यो कार्यरत शिक्षकहरूलाई अब सामान्यतया त म पनि आफू अब अस्थायी भएको भएर अहिले आयोग खुल्दैछ, साथीहरू महिला शिक्षक साथीहरू पनि कम्ती, म पनि कमजोर छु भन्ने नठान्नु होला। आयोगमा अगाडि बढ्नु, पढ्नु, अगाडि बढ्नु भन्ने भन्न चाहन्छु। र अर्को कुरा, हामी अघि बिनिता म्यामले भने जस्तै हामी अरूलाई टीका टिप्पणी गर्नुभन्दा पनि हामी अब लागेर हामी यहाँ तीनजना आइरहेका छौँ, हामीबाट पनि सुधार गर्न सक्छौँ र हामीले पनि अरूलाई पनि अगाडि बढाएर चाहिँ गर्न सक्छौँ भन्ने मानसिकता हामीले बोकिरहेका छौँ। हजुरहरूले पनि यो बोक्नुहोला र भन्न चाहन्छु। र अत्यन्तै खुसी लाग्यो आज यस कार्यक्रममा।
मैले यही चाहिँ सन्दर्भ शारदा म्याडम मिसलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ? एउटा चाहिँ महिला शिक्षक, त्यसमा पनि चाहिँ एउटा शिक्षक सेवा आयोग पास गरेर चाहिँ एउटा विद्यालयमा एउटा सक्षम शिक्षकको रूपमा स्थापित हुने प्रयत्न गरिरहनु भएको छ। यो सन्दर्भमा आम महिला शिक्षक र आम शिक्षकहरूलाई यहाँको सन्देश के हुन सक्छ?
जस्तै एउटा भनाइ छ नि, a man learns himself but a woman teaches the whole family भन्ने एउटा भनाइ छ नि, त्यो अनुसार जाने हो भने पनि एउटा महिला सक्षम हुने बित्तिकै सारा समाज नै सक्षम हुन सक्छ। त्यो हिसाबले भन्दाखेरि पनि हामी महिलाहरू चाहिँ कोही भन्दा कमजोर छैनौँ। आधा आकाश ढाकेर बसेको 51% भन्दा बढी हाम्रो जनसङ्ख्या भइसकेको छ। अब देशको जनसङ्ख्याको स्थितिलाई नै हेर्ने हो भने हामी केही कुरामा पछाडि छैनौँ। आफ्नो शैक्षिक स्तरलाई माथि उकासेर अब हातेमालो गर्दै होइन, सँगसँगै हामी चाहिँ अगाडि बढ्नुपर्छ। हामी महिला शिक्षिकाहरू मात्र एक हुने हो भने हाम्रो समुदाय, राष्ट्र पक्कै पनि एउटा शिक्षित राष्ट्रको रूपमा विकसित हुन सक्छ। त्यही भएर सम्पूर्ण महिला शिक्षिकाहरूलाई चाहिँ आफू कमजोर छु कि, आफू पुरुष शिक्षक भन्दा केही पछाडि पर्छु कि भन्ने खालको फिलिङ्सहरू नराखिकन हामी पनि केही हौँ है, हामीले नै हाम्रो भविष्यका कर्णधारहरू निर्माण गर्ने हो भन्ने खालको भावनाबाट उत्प्रेरित हुनको लागि आग्रह गर्छु सर।
एकदम संक्षिप्तमा विनिता म्याडम केही सन्देश छ?
अब एकदमै छोटकरीमा भन्छु सर, मैले बुदागत रूपमा भन्छु।
एकदम संक्षिप्तमा।
सबैभन्दा पहिला हामी महिला शिक्षकहरूले आफूलाई कमजोर सोच्नु भएन र पुरुष शिक्षकहरूले पनि महिलाहरूलाई कमजोर सोचिदिनु भएन, होइन सर। अनि त्यसपछि हामी महिलाहरूले पनि त्यो धेरै त्यहाँबाट चाहिँ फेसिलिटी खोज्नु भएन कि सर। आफ्नो ड्युटी चाहिँ ड्युटीफुल हुनु पर्यो, समयमा आउनु पर्यो, पुरा समय बस्नु पर्यो। अनि त्यति नै गरियो भने त केही न केही हामी पनि अगाडि बढ्न सकिन्छ कि। मलाई सबैभन्दा चित्त नबुझेको कुरा चाहिँ के हुन्छ भने सर, कहीँ पनि देख्छु कि सर, मैले सभा सम्मेलनहरूमा सम्बोधन गर्दै गर्दाखेरि उपस्थित शिक्षक शिक्षिकाहरू भनेर सम्बोधन गर्नुहुन्छ कि हाम्रो आदरणीय गुरुहरूले पनि। त्यो हामी शिक्षिका होइन सर, हामी पनि शिक्षक हो, हामी
शिक्षिका, शिक्षक।
शिक्षक हो, हजुर।
पनि टिचर हो, हामी टिचर नि होइन कि हामी लोक नै टिचर भएको भएर लोक नै शिक्षक भएको भएर हामी शिक्षिका भएको होइन, हामी आफै शिक्षक हो।
होइन।
यो आफै शिक्षक हो भन्ने भावनाले महिला शिक्षकहरू पनि अगाडि बढ्नुभयो भने बिस्तारै बिस्तारै, आजको भोलि त नहोला, बिस्तारै बिस्तारै हामी पनि अगाडि बढ्न सक्छौँ भन्ने लाग्छ सर।
धन्यवाद। रेडियो स्टेसनमा मेरो निमन्त्रणलाई स्वीकार गरेर यहाँ आइदिनु भयो र चाहिँ ज्यादै महत्त्वपूर्ण विषयमा आफ्ना महत्त्वपूर्ण विचारहरू राखिदिनु भयो। महत्त्वपूर्ण विचार र महत्त्वपूर्ण समयको लागि यहाँहरू सबैलाई धन्यवाद।
धन्यवाद सरलाई पनि।
धन्यवाद सर।
आदरणीय श्रोतावृन्द, हामी कार्यक्रमको अन्त्यमा छौँ। आज हामीले विशेष गरी महिला शिक्षकको व्यवस्थापन र महिला शिक्षकहरूको विषयमा राज्य तथा समुदायको तर्फबाट चाहिँ प्रोत्साहनको लागि गर्नुपर्ने चाहिँ विभिन्न कार्यहरू, समस्याहरू, त्यसै गरी चाहिँ चुनौतीहरूको बारेमा छलफल गर्यौं। आजको यो कार्यक्रम सुनिदिनु भयो, त्यसको निमित्त म हार्दिक सम्पूर्ण श्रोतावृन्दहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। कार्यक्रमलाई प्राविधिक कक्षबाट सघाउने विमलालाई पनि धन्यवाद। सुन्दै गर्नुहोला रेडियो सेफर्ड एफएम 89.2 मेगाहर्ज। धन्यवाद।
Radio Safer.
सेफर्ड एफएम 89.2 मेगाहर्जमा शैक्षिक समाचार, शिक्षा सरकारवालाहरूसँगको भलाकुसारी र समसामयिक शैक्षिक सवालहरूमा समीक्षात्मक टिप्पणी सहितको शैक्षिक कार्यक्रम शैक्षिक दर्पण। शैक्षिक दर्पण। शैक्षिक दर्पण प्रत्येक शनिबार साँझ 5 बजेदेखि 6 बजेसम्म प्रस्तोता तेजेन्द्र प्रसाद भूषालका साथ सुन्न नछुटाउनुहोला, मात्र सेफर्ड एफएम 89.2 मेगाहर्जमा।
आदरणीय श्रोतावृन्द नमस्कार। यहाँहरू सुन्दै हुनुहुन्छ रेडियो सेफर्ड एफएम 89.2 मेगाहर्ज र सदाको शनिबारको साँझको समाचार पश्चात 5 बजेको समाचार पश्चात नियमित रूपमा प्रसारण हुने साप्ताहिक कार्यक्रम शैक्षिक दर्पण लिएर म उपस्थित भएको छु। कार्यक्रम प्रस्तोता तेजेन्द्र प्रसाद भूषाल र यो कार्यक्रमलाई अनियर गर्न सघाउ पुर्याइरहनु भएको छ प्राविधिक कक्षबाट प्राविधिक मित्र विमलाले। आदरणीय श्रोतावृन्द, हामी।